आज त म जसरी हुन्छ नलिकन त जाँदै जाँदैन। अब एक हप्ता हुन्छ कि 15 दिन हुन्छ कि यहीँ बसेर भए पनि जसरी हुन्छ लिएरै जाने हो। यत्रो टाइम भइसक्यो भाइ, कहिले दिँदैनन्, आज देलान् दिँदैनन्, भोलि देलान् दिँदैनन्, दिक्क पारिसके। कहाँ मुन्टेछन् त दाइ? ए दाइ,
म त यता छु हौ।
के गर्न गएको हो? ढोका यता खुल्लै राखेर बिरालो पस्छ, कुकुर पस्छ, बुद्धि त कहाँ छ र? बुद्धि भए किन यस्तो हुन्थ्यो र?
ए यहाँ त्यो काम थियो क्या, अलिकति दाउरा सार्नु थियो।
अनि सारिसक्नुभयो त?
साह्रै
अनि तपाईँको त कान्छी बहिनीको के छ नि खबर?
राम्रै छ त खबर, राम्रै छ त हालखबर।
आउँछ कि आउँदिन आज भोलि? मलाई डुबाउन जति डुबाइहाल्नु भयो दाजु बहिनी मिलेर, अब के गर्न बाँकी के न छ र?
डुबाउनु डुबाउनु न, पछि तिर्छ।
कहिले पछि हो? पछि भनेको कहिले हो? 2 वर्ष भइसक्यो।
त्यो बहिनी पनि पो पैसा आएको छैन होला नि त, पैसा भएपछि त
कहाँबाट आउने हो र? आउन बाँकी, अनि यत्रो 2-2 वर्षसम्म नआउने।
अब कमाउनु छ, अब कमाओस् न।
कमाओस् न, 2 वर्षभन्दा कति कुर्ने रहेछ कमाउन पनि।
अब कान्छी बहिनी हो, अब खायो भने खाओस् न।
त्यस्तो कुरा नगर्नु है। तपाईँको पैसा दिनु खानालाई, तर मेरो पैसा त मैले दिन सक्दैन।
कसको पैसा खान्छ?
यत्तिकै आएको पैसा हो र? मेरो बुढाले म त्यत्रो दुःख गरेर कमाएको पैसा, म त जसरी हुन्छ म त लिन आएको हो। मलाई जसरी हुन्छ चाहियो, म त नलिकन जाँदै जाँदैन फर्केर।
अब चाहियो भनेपछि अहिले बन्ने चिजहरू त्यो कस्तो कुरा गर्छ।
नबन्ने चिज हो भनेदेखि किन लग्ने? ऋण खानै हुँदैन तिर्न नसक्नेले त।
अहिले पैसा भयो भने,
जताततै ऋणै ऋण बनाएको छ, एउटा गतिलो घर पनि होइन, एउटा केही पनि छैन। के गर्छ गर्नलाई चाहिँ त्यसले?
अहिले पैसा भयो भने म आफै दिएर पठाउँथेँ, तर पैसा हुनु परेन।
दिएर पठाउँथे, दिएर पठाउँथे होइन, जसरी हुन्छ जग्गा बेचेर हुन्छ कि गाई बेचेर हुन्छ कि कसरी हुन्छ, यो घर बेचेर भए पनि मेरो पैसा त असुल गरिदिनु। तपाईँले गर्दा दिएको हो मैले, नत्र भए मैले दिन्न, त्यसले तिर्दिनँ भन्दाखेरि ए ल बहिनी म भए जिम्मेवार दिन्छ त्यसले भनेर पठाएको होइन।
तिर्छ के तिर्छ, धेर मुख नबजाऊ है बहिनी, तिर्छ नि त।
कहिले तिर्छन् भनेको क्या? यत्रो टाइम भइसक्यो र।
भेटेर भन्न, ए बहिनी मलाई पैसा दिनुपर्ने पैसा दिएनौ, यत्रो भइसक्यो भनेर भन न।
भनेको त भनेको के भन्दैन भने चुप लागेर बसेर चाहिँ अहिले माग्न आएको हो र भनेको। यत्रो टाइम भनी त रहेको छु।
राम्रो हिसाबले माग्नुपर्छ। अनि चर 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 झर्केपछि
कस्तो राम्रो हिसाबले तेल लगाइदिएर अनि तिम्रो थुतुनो किन पर्न तिमीले माग्देऊ न त, राम्रो मुहाले जानेको रहेछौ त। किन के हेरेर बसेको थियौ यत्रो बेर? मैले यत्रो टाइम माग्देऊ दाइ, तिमी जमानी बसेर दिएको हो भनेर भन्दाखेरि किन माग्दैनौ?
म जम्मा म आफैले भनेको, म जमानी बस्छु पैसा देऊ भनेर मैले नै भनेको हो। तर जसरी भए पनि त्यो पैसा त्यो तिर्छ नै, चुप लाएर बस के, धेर मुख नबजा,
त्यसो भए ल म चुप लागेर यहाँ बस्छु, तपाईँ गएर चाहिँ खुरुक्क पैसा मागेर लिएर आइदिनु, म केही भन्दैन। ल ठिकै छ, म त पैसा नलगेसम्म जाँदै जाँदैन, लुगा बोकेर आएको छु यहीँ बस्नलाई। म त त्यही हो मेरो कुरा। मलाई भोलि मेरो घरबार बिग्रियोस् भन्ने चाहेको छ कि क्या हो तिमीहरू दाजु बहिनीले?
बस बस, म यहीँ बस। अब जहिले पैसा हुन्छ, अब आगुन प्रागुन कहिले हुन्छ नि बसिराख, पैसा पनि त्यतिखेरै आउँछ।
त्यस्तो कुरा नगर्नु है। यो जग्गा त्यसो भए मेरो नाममा पास गरिदिनु, म त रिस
त्यस्तो नभन, कहाँ जग्गा पास गरिदिनु गएको थिएँ, यत्रो जग्गा। अनि
होइन भने दिने, अर्काको पैसा ख्वाप्प खाना पल्केको कहाँ हिँडेको हो फेरि?
ल ल ल बस, म जान्छु। गएको गएको।
बहिनी घरमा आएकी चाहिँ फुत्त उठेर मुन्टिन्छ फेरि। यसलाई त पहोस् न, जसरी हुन्छ मैले नलिएर त कहाँ छोड्छु र? यो घर भए पनि मैले आफ्नो नाममा गर्छु। मेरो पैसा यत्तिकै आएको हो र? त्यसको यसको दाजु बहिनी मिलेर चाहिँ उ गरेको होला क्या, दुईजना मिलेर चाहिँ खाए कि मेरो पैसा लिएर। काहीँ नभएका चण्डालहरू, सोझो हुनु पनि यो संसारमा केही रहेन रहेछ। अलिकति हो त नि बिचरा दुःख परो होला भनेर सम्झ्यो भनेदेखि त आफैलाई खाल्टामा हाल्छन् क्या। त्यही भएर मान्छेले त भन्छन् ए आफ्नोसँग त झन् व्यवहार गर्नै हुँदैन, भोलि सम्बन्ध नि टुट्छ, पैसा पैसा डुब्छ भनेर भन्थे, हो रहेछ। किन मान्छेले कोहीलाई समस्या पर्दा नि पैसा दिन्नन् भनेको यही कारणले गर्दा नदिने रहेछन्। आफै नराम्रो हुनुपर्ने रहेछ आफ्नै पैसा दिएर कसरी चाहिँ लिने होला त? अब यस्तो गर्छ दाइ, यस्तो गर्छ बहिनी, त्यस्तै गर्छ, त्यत्रो पैसा खप्लक्क दिइहाले बौलाएर आफ्नै बहिनी हो भनेर। अहिले घर नघाटको हुन पर्यो आफै।
अँ,
गाडी त मलाई चाहिएको हो, कति सिसीको हो, अब कुन कम्पनीको हो? सुजुकी? ए खै के गर्ने के गर्ने, कति लाखसम्म भने खान् र? ए खै के गर्ने के गर्ने, घर यस्तो छ चुइने छाना, अब गाडीमा नि के हिँड्ने, अब यसो कहीँबाट ऋण पाए कोहीले दिए चाहिँ हो के रे, अब के गर्छन् दिनलाई। ए ल ल हुन्छ, हँ हुन्छ, अब त्यस्तो अरू मान्छे पाए त दिनु, अब पाइएन र एक दुई दिनमा मैले पैसा पुऱ्याउन सकेँ भनेदेखि अब किन्छु मैले।
एक ठाउँ ऋण तिर्ने चाहिँ भएन, अझ ऋण खोजेछ क्या?
नगराउनु ल ल, यहाँ दाइ आउनुभएको।
कोसँग बोलेको?
ल ल ल ल ल हुन्छ ल, अहिले राख्नु, म फोन गर्छु है
त्यो बहिनी आएको छ, त्यो पैसा खै दिँदैन के भएको भन, म जमिन बसेर
दाइ। कुन बहिनी?
बिना बहिनी अनि आएको छ त,
दिदी हो भो मेरो दिदी, तपाईँको बहिनी त आइरहन्छ।
तिम्रो दिदी आएको छ भनेर खोजेको।
त्यसलाई के को खाँचो छ र? त्यसको बहिनी विदेशमा छँदैछ, कमाएकै छ, महिनामा त्यत्रो 2-3 लाख कमाउँछ, दिया त्यो एक महिनाको कमाइको कुरा पनि होइन, अझै 15 दिनको कमाइको कुरा हो। किन त्यत्रो उ गर्न पर्यो र त्यसले फेरि?
त्यसो नभन्नु के बहिनी, अर्काको ऋण चलाएपछि त तिर्नु पऱ्यो नि त।
तिर्नु त पर्यो, मैले तिर्दिनँ त कहाँ भनेको छु र, तै पनि अब चलाए पनि जे गरे पनि त्यो जरुरी भएन नि त। अहिले भर्खरै मैले खान्छु, मैले तिर्दिनँ कहाँ भनेको छु र। बरु यहाँ सुन्नु, यहाँ बस्नु दाइ, उहाँ गाडी छ अरे सुजुकी कम्पनीको, खुब राम्रो छ अरे, खै कति मोडलको भने, 20 कि 22 को भने, 8 लाखमा दिने हुन् रे, बिरामी भएर एकदम इमर्जेन्सी परेर बेच्न लगाएको रे, बरु तँ किनौँ के दाइ?
अब गाडी किन्ने कुरा नगर के, त्यो तिम्रो दिदीको पैसा फिर्ता गरिदेऊ के, अनि पछि अनि तिर्नु के अरे किनौँला, किने पनि पछि किन्न।
त्यसलाई मेरोमा माग्न पठाइदिनु, म कुरा गर्छु। ए त्यसलाई किन चाहियो अरे अहिले पैसा? केही आँटेकी छैन, केही गरेकी छैन, किन चाहियो त्यसलाई पैसा?
उसले ज्वाइँले करा होला,
कराउँछन् भिनाजुलाई, म कुरा गर्छु नि त भिनाजुलाई। अचम्म, म भर्खरै कुरा गरिदिउँ भिनाजुसँग। के त अब पैसा उहाँ
बाटो न हो के, बाटो न हो,
पहिला चाहिँ उ गर्ने, अहिले चाहिँ म त रिस उठ्छ।
नत्र त्यो पैसा तिरेन भने त्यो घर जग्गा मेरो नाममा पास गरिदिऊ दाइ भनेर भनेछ। म कहाँ 2 लाखको लागि म घर जग्गै पास गरिदिने र?
अब गरिदिनु के भएर, तपाईँलाई दिन मन छ भने अब म चाहिँ यहाँ
त्यसो नभन के, त्यसो नभन।
म फोन गर्छु यहाँ भिनाजुलाई, अनलाइन हुनुहुन्छ कि नै हेर्छु। अनि
घरको कुरा के भिनाजुलाई सुनाउनु पर्यो?
घरको कुरा होइन नि त, अब उसले त्यस्तो भनिसके पछाडि त के हो र भनेर मैले बुझ्न परेन। भिनाजुले अब साँच्चै मागेको हो कि के हो कि?
उनीहरू फेरि बुढाबुढी फेरि त्यहाँ मिल्दैन, बाजे बाजे गर्नुले।
ए जेसुकै गर्नु मतलब छैन उहाँ। त्यति त अब के मैले खाएर भाग्ने नि होइन, केही आँटेका पनि छैनन्, भोलि आँटेको बेला 2को ठाउँमा 4 लाख ऋण हालिदिउँला भन्ने छ। अनि के को बारेमा छ किचकिच गर्नु त अहिले?
मैले भनिदिएको छु,
केही घर घडेरी केही गर्न लाएको भयो नि लु घर घडेरी गर्न लाखान यसो छन् भन्नु, केही गर्न लाखैनन्। अब नमस्कार भिनाजु, सन्चै हुनुहुन्छ? ओहो तपाईँ त है कोरिया बसेर त्यत्रो महिनाको 2 लाख 3 लाख कमाउँदा नि एक महिनाको पुरापुरी कमाइ नि छ होइन, त्यति सालीले खाँदा पनि तपाईँलाई फेरि भुर्म हत्तै भएछ होइन?
कस्तो हिसाब भुलेको के?
कति हो र?
कति अरे 2 लाख।
के भनेछु र मैले?
अनि भेनालाई त्यस्तो भन्ने हो र? भेनाजुलाई
हे दाइ आएछ अब। अनि के हो त दिदी त अनि पैसा नदिएसम्म म घर नि जान्न, यस्तो नि गर्दिनँ भन्छ अरे, खान्छ जस्तो मान्नुहुन्छ क्या त्यति पैसा? अब म मेरो रगत बेचेर हुन्छ कि किकनिक बेचेर हुन्छ दिउँला तपाईँहरूको पैसा? तपाईँहरूले केही आँटेको भए केही गरेको भए एउटा कुरा हो, तपाईँहरूले केही आँट्नु भएको पनि छैन, केही गर्नु भएको पनि छैन, अनि किन फेरि पछि पर्नुहुन्छ त? दिदीबहिनीको कुरा दिदीबहिनीसँग त मिलाउने हो, दिदीले फेरि ए तेरो उहाँ दाइसँग आएर ज्वाइँले किचकिच गर्नुहुन्छ, तपाईँको ज्वाइँले मलाई घर निकाला गर्न लाग्नु भयो, दुनियाँ कुरा गर्छ अरे त। अनि ए बुढाबुढीको दुई थरी कुरा नगर्नु।
अब दाइको जग्गा लिने होइन, आएर मेरै जग्गा चाहिँ लिनु। रिस उठ्छ म त।
रिस उठिहाल्छ नि।
यिनले पर्दैन हुन्छ भएपछि देऊ न, अहिले हतार छैन भन्छन् कि तपाईँले बहाना गर्नुहुन्छ?
ए बाबा, भेनाजुले भनेरमा अनि के अनि पर्दैन भनेर हुन्छ? अनि त्यो दिनु पर्दैन दिदीलाई?
पर्न त पर्छ दिनलाई पर्यो भन्दैमा पनि त अब अहिले नभएको बेला त के गरेर दिने हो र? भएपछि त दिम्लै भन्ने छ त।
मैले पनि भनेको कमाएपछि तिर्छ नि त बहिनी, नकर न त्यसरी भने मैले। अब कहिले कमाउने कहिले तिर्ने, ल थुप्रो भइसक्यो, यत्रो समय भइसक्यो, दिने कुरा गरेको छैन, अनि पो मैले भनेको दाइ भनेर भन्छ।
जहिले हुन्छ त्यहिले। जति थुप्रो भयो नि जति ढिस्को भयो नि कुरा उही हो। अब समय आएपछि दिन्छ, कसैको खाएर मरौँला भन्ने हामीलाई पनि छैन, कसैको खाएर मर्नु छैन, अब त्यस्तै हो।
ल
जा छोरी चिया बना, चिया खाम।
म जान्छु, त्यो
त्यही भनिदिने भिनाजुसँग कुरा गरी छेरे।
तिम्रो दिदीलाई यहीँ पठाइदिन्छु म,
ए जेसुकै गर, मलाई मतलब छैन।
यहीँ आउँछ, म पठाइदिन्छु।
त्यही भनिदिनु, खाने रे भाग्दिन रे, रगत बेचेर भयो नि किडनी बेचेर भयो नि दिन्छ रे, अब केही समय कुर रे भन्नु। अब ढाँटेर छलेर मागेको होइन, ऋण खाने पनि हिम्मत चाहिन्छ। हिम्मत नहुनेहरू साथमा पैसा हुँदा नि केही आँट्न सक्दैनन्, केही गर्न सक्दैनन्, न गतिलो खान सक्छन् न गतिलो लाउन सक्छन्। आफू त हिम्मतवाली छु, ऋणै गरेर भए पनि आफ्नो रोजाइको चिज नि किनिन्छ, आफ्नो रोजाइको काम नि गरिन्छ। झिझो लाग्दो अमन पर्ने कुरा गर्ने खालि रिसै उठेर आउँछ म त। चिया बनाएर ल्याए छोरी, बाक्लो हाल अलिक गुलियो गरा। चिया खाएपछि टेन्सन नि हराउँछ, मान्छेको रौसी खाएपछि टेन्सन हराउँछ, मेरो त चिया खाएपछि हराउँछ टेन्सन पनि।
के गर्नु अब, यो रिस त उठ्छ त नि, रिस उठ्यो नि के गर्नु, आफ्नो माइती हो। फेरि यस्तो फोहोर देख्दाखेरि मन मान्दैन, बढार कुरार गर्नै पर्यो। के हालत बनाएर राखेको हो त नि यो घरलाई, फोहोर जताततै घर अगाडि उत्तिकै झार उम्रेर बसेको छ, केहीको मतलब छैन। भाउजूलाई पनि ऊ गरेर ऊ झगडा गरेर निकालेर पठाएर मर्यो। अब एक्लै खोइ कसरी बिताउने हो त नि जिन्दगी पनि। कसले फोन गरौँ फेरि, बुढाले फेरि किन गरे त नि। हेलो, कहाँ हुने हो र? यहीँ छु दाइकोमा। फोन गरी ती किन गरी के हो र, के भनिर? ए त्यस्तो पो भनी, म त झन् कुरा गर्न त जान पर्ला भन्न त भनेको थिएँ। अब के भन्ने हो, यत्तिकै नभन्दैखेरि त्यस्तो भनेर न्यु खोज्छे। जो चोर उसैको ठुलो स्वर भने जस्तो उनीहरू आफै गल्ती गर्छन्, आफै पैसा खाएर दिँदैनन्, फेरि उनीहरू नै ठुलो कुरा गर्छन्। त्यही त नि, दाईलाई चाहिँ भनेको थिएँ, दाई फुत्त निक्लेर हिँडेका थिए, गएर त्यसलाई भन्यो होला नि, अनि त्यही भएर त्यस्तो भनेको होली क्या। अँ भनेको दिक्क भइसक्यो म त, के गर्ने होला अब, छोडिदिउँ भने नि त्यत्रो अब 5-7 हजार भएदेखि भिन्दै कुरा हुन्थ्यो, अब त्यत्रो 2 लाख रुपियाँ कसरी माया मार्ने? खै दाजु बहिनी मिलेर आधी आधी खाएका हुन् कि के हो कोनि, उल्टो उल्टो कुरा गरेर झन् उहाँ हामीले चाहिँ पैसा लिएको उनीहरूको जस्तो गरेर ठुल्ठुलो कुरा गर्छन्। त्यही त नि बुढा, यो पैसा दिनु पनि बेकार रहेछ, बरु आफूसँग राखे भएदेखि काम लाग्ने रहेछ, बेकारमा दियो केही न केही। अनि के गरौँ त नि अब, छोड्न त कसरी छोड्नु, अब कुरा गरेर लिएर आम्ला भनेर भनेको हो क्यारे। ल ल भरे भोलि गएर मिलाएर कुरा गर्न पर्ला, अब मिलाएर हो कि नमिलाएर हो के भन्ने हो र। राम्रो भने नराम्रो बुझ्छन्, नराम्रो सुन्छन् उनीहरूले। अब आफूलाई यहाँ कम तना भएन त्यत्रो त्यत्रो पैसा। ल ल राख्नु ल। के गर्ने अब, न माग्न नजाँदै त्यस्तो ठुलो कुरा गरे चाहिँ भिनाजुसँग फोन गरेर अब माग्न जाउँ भनेदेखि झन् ए तिमीहरूले हेपेका भन्ने, के चाहिँ गरेर उठाउने होला त नि। म त अलि जेठो भए पनि बरु यसो केही दे भन्न हुन्थ्यो, अब त्यो पनि केही छैन। अब वस्तुको नाममा नि केही पालेको छैन, घर पनि त्यस्तो छ। अब दाइलाई दङ्ग्याएर यही अब जग्गा बेचेर भए नि देऊ, गाई बेचेर देऊ भन्दा पनि दाइ नि उस्तै टिमुर्केको कुरा गर्छन्।
भाउजूलाई नि त्यस्तो गरेर लखाटेर मरे घरबाटै। माइत गएर बसेका छिन्, कहिले आउने हुन् तिनी, आउने हुन् कि होइनन्, के गर्ने होला। फर्केर जाऊँ भने नि के फर्केर जानु पैसा नलिकन त। एकचोटि आउन्, कहाँ गएका रहेछन्, कुरा त गर्छु, यसै त कहाँ छोड्छु र।
यो आमाले यति महँगो पराल पर्छ पुरै, कमसेकम सबै एकै ठाउँमा जम्मा गरेर गाईले खिलाउन पर्छ नि पुरै। यस्तो अलिअलि सबै लग्नु पो, यस्तो भुइँको त लग्नु पर्थ्यो नि। यो किन्ने बेला कति महँगो हुन्छ, महँगो हुन्छ, खेती गर्न कति धौ हुन्छ बुझ्न पर्छ नि। यस्तो गाईलाई नि पेट भरेर राम्रोसँग खिलाइदिएपछि त।
ए बुढी घर जाने होइन र?
के को बुढी?
नरिसिन हो नरिसिन, घर हिँड घर।
घर त गएको गयो है, माइत बस्ने हो, यही काम गर्ने हो, घर गयो नि यही कामै गर्ने, बरु माइतीमा बस्छु न कोहीको किचकिच सुन्न पर्छ,
सर माइतीमा कति बस्ने ए, आफ्नो घर घर हुन्छ। अनि सधैँ माइतीमा बस्न पुग्छ।
पुगिहाल्छ नि।
एउटा बहिनी पनि आएको थियो पैसा माग्नलाई,
के पैसा माग्नलाई, पैसा त खाइसक्यो जम्मै, तिर्ने होइन, त्यही पैसा माग्नलाई त आउँछन् तिम्रो बहिनीहरू।
त्यही त दिनु त पऱ्यो नि त, माग्न आएछ।
हामीले खाएको र जसले खाएको त्यहीले तिर्न पठाउने।
त्यसरी नभन्नु क्या बुढी, साँची त म बसेको हो नि त।
के को साँच किन बसेको थियो र, अब आफै तिर त्यसो।
म साँची बसिनँ भने त्यत्रो पैसा त कहाँबाट लाने, उनीहरू त निकाल्न सक्थे त। साँची बसेर त्यो पैसा निकालेर दिएको हो त।
मेरो माइतीबाट नि यति ऊ मागेर लिने, सबै पैसा मागेर लिने, अनि लास्टमा फेरि हामीलाई
थापन ठोपन हुन्छ भनेर माग्नु मागेको त माइतीबाट कहाँ त्यत्तिकै हुन्छ त। त्यो कान्छी बहिनी तिर्छु त भनिरहेको छु नि त।
अनि तिर्छु भन्दा भन्दै कति महिना भइसक्यो,
ए बाबा, महिनाको कुरै नगर न, पैसा आयो भएन, कस्तो कुरा गर्छ।
के पैसा आयो?
घर हिँड के, बरु घरै जाऊँ।
म घर जाँदैन, माइतीमा बस्ने हो, माइतीमा खाने हो। तिमीहरूको दिदी दाइ बहिनी के के गर्छौ गर,
मेरो जेठी बहिनी केही पनि गरेको छैन, कान्छी बहिनी के गरे पनि छैन, केही पनि भनेको छैन।
यताको पैसा उता गराउने, उताको पैसा यता गराउने,
त्यही व्यापारमा चाहिँ नमिलेर मात्रै चाहिँ यस्तो भएको हो क्या। व्यापार मिलेपछि भइहाल्छ नि त।
मिल्छ। तिमीहरूको दाइ बहिनी सबै उस्तै खालको छौ तिम्रो। यहाँ मेरो काम गर्दा गर्दै तिमीले फेरि
अहिले आएर उस्तै छ भन्छ।
उस्तै त छौ के अरे, जम्मै पैसा माग्ने, कहाँ उडाउँछन् त्यो पैसा नि, के गर्छन् त्यो पैसा पनि जम्मै।
अब त्यो पैसा के गर्छ कसो गर्छ, अब मैले अब साँच्चै बसेको दिएको हो, अब के के गर्यो गरेन त के थाहा त मलाई।
अनि तिमीले फेरि केही कमसेकम ला बहिनी पैसा दिन लाछु भनेपछि त केही के कामको लागि हो, के के कसो त्यहाँ प्रमाणसहित लेखेर दिन पर्थ्यो नि। केही छैन, त्यो घरको हालत नि त्यस्तो छ।
घरको हालत त्यस्तो छ भन्ने अब थाहा हुँदा हुँदा फेरि त्यस्तो भन्ने हो।
साँची बसेपछि त ल बहिनी के काम हो सबै खुलाएर भन्न पर्यो नि, आफूले नि खुलेर बुझ्न पर्यो। ए मागेछ भनेर यताबाट उता पैसा माग्ने दिने,
ए बाबा, त्यो खो केमा लगेर हाल्छु भन्थ्यो, ए मोटरसाइकलमा हो कि केमा लगेर हाल्नु पर्ने छ भनेर भन्थ्यो, मैले पनि बिर्सेँ क्या। त्यही भएर यस्तो भएको त।
के को मोटरसाइकलमा अलि आउने पैसा ठाउँमा पो लाउने, मोटरसाइकल त त्यो किनेर के बेच्ने बेला झन् घटेर जान्छ त्यो बाइक, चढ्न पाइन्छ।
त्यही भएर चढ्नु पाइन्छ नि त, हिँड्नु पाउँछ, त्यसकै लागि हो क्या। मागे ल ल घर हिँड, अब जति के अब रिस भए पनि बुढाबुढीको अब ठाटोठुटो झगडा भइहाल्छ।
अनि मेरो माइतीको पैसा फेरि कहिले तिर्दिने हो?
ए बाबा, पहिला हिँड्न घर खुर्क हिँड्न, हामी बुढाबुढी
पहिला तिर्दिने चाहिँ कहिले होला भन, पहिला तिर्देपछि बल्ल जाने म घर, नत्र जाँदैन।
भएर न पो तिर्ने त। ए अब यी माइतीमा बसेपछि त्यो 3 लाख पैसा पनि अब पच्ने भयो। अब
के पत्नी भयो, तिर्न पर्यो नि पैसा त 3 लाख।
उसो भने
खाने बेला चाहिँ स्वाद बसा बसी खाने 3 लाख
तिर्नै पऱ्यो भने त घर हिँड न, म बाहिर काम गरौँला अनि बल्ल तिरौँला।
गरौँला कि गरौँला?
अनि चाहिँ माइतीमा बस्ने, अनि म चाहिँ कहाँबाट 3 लाख रुपियाँ लिएर यहाँ दिने?
पहिला जाउ त्यहाँ घर गएर नि अलि राम्रो काममा अलि पैसा आउने ठाउँमा गऱ्यो भने बल्ल जाने हो। पैसा आउन लाग्यो भने अलि धेरै, नत्र तिम्रो काम छैन, तिम्रो बोलीले मात्र जान्छु भन्ने कहिले जाँदैनौ।
घर हिँड्ने के छिटो।
जाँदैन जाऊ, नत्र यही फेरि यही लट्ठीले फेरि मलाई हान्न नपरोस्।
ए अहिले आएर लट्ठी पो हान्ने भयो अब,
अनि के
जसरी भए पनि घर आऊ।
गएको गयो, सदा पैसा खाने बेला खाने, कमसेकम बहिनीले के कारणले लग्दैछ पैसा सोधपुछ गरेर पो दिनपर्छ। केही सोधपुछ छैन, दिएछ मागेछ, उता माइतीमा ती 3 लाख छ। मलाई नि उता मम्मीले कराइराख्नुहुन्छ कहिले पैसा तिर्ने हो तेरो बुढाले भनेर। अब के भन्ने, जवाफै हुँदैन। बुढा कमाए पो अहिले तिर्छ भन्ने हुन्छ, बुढा कहिले जिन्दगीमा कमाउन जानु छैन। त्यो जिन्दगी नि के गरी चल्ला अब, यो आफै कमाएर भयो भने तिर्न पर्यो, नत्र अब बुढाले त सम्झिने मात्र, बुढाले त कमाउने कहिले कहिले।
ए बहिनी, बहिनी बोल्दिन, भित्र त छैन क्या हो। अब भित्र छिरम भने अहिले चोरको आरोप लाउन नि बेर छैन यिनीहरूले त। हेर यहाँ घरको हालत, छि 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 छि, के हो त नि यस्तो? त्यत्रो पैसा लिएको अनुसार घर अलि चटक्क देख्दा पनि अलि राम्रो बना भने हो है भन्नुहुन्थ्यो। अब घर पनि घरको हालत यस्तो छ, के चाहिँ गरेको होला त नि त्यो पैसा लिएर? छैन काहीँ पनि। ए बहिनी, बहिनी कहाँ मुन्टी चाहिँ त नि? दिक्क लाग्यो यसको घर देखेर त।
मैले गाडी हेरेर आएँ। नै A1 छ गाडी त, धेरै राम्रो छ, धेरै किलोमिटर गुडेको पनि रहेन रहेछ।
कोसँग फोनमा बोल्दै
हुन्छ अब त चाहिँ फिक्स गरौँ है। ल ल राख्नु अहिले।
के को गाडी गाडी हो?
छोरी के हो, ढोका त खुल्लै छ, के हो त आएर खोली होस्?
मैले किन खोल्छु र अर्काको घरको ढोका? त्यत्तिकै थियो, के थाहा त मलाई, त्यत्तिकै छोडेर गएको थियौ त होला नि।
कसले खोलो त अनि? सन्चै छस्?
अनि सन्चै नभएर के छु त नि?
बोली सुन्दा त नाके नाके छ।
नाके त हुन्छ त बिरामी भएको मान्छेको बोल्नु।
के कति कामले आइस त?
के कति कामले आउने हो त नि? पैसा भो गर्न आएको, भिनाजुलाई फेरि फोन गरेर सुनाइसकिछस् त नि।
दाइ आएर जतिखेर नि किचकिच गर्छ, अनि के गर्ने त?
किचकिच किन गर्दैन त नि? पैसा ल्याएको त्यत्रो यत्रो टाइम भइसक्यो, त्यत्रो पैसा ल्याएको, घरको हालत यस्तो छ, के हो त नि यस्तो? राम्रै कामको लागि लिएको हो भनेदेखि त अझ पनि बरु तिमीलाई त नि के गर्न चाहिँ ल्याएको होस् क्या त्यत्रो पैसा?
ले नि त, मैले गाडी किन्न लाग्छु, ले त 2 लाख।
गाडी चाहिँ के गर्न किन्न लगाएको?
चढेर हिँड्न के गर्छन् त गाडी?
ए मुखालाई ऊ छैन भनेको जस्तो खानालाई यहाँ घरको हालत यस्तो छ अनि अब गाडी किन्न पर्यो?
गाडी किन्न परेन त, गाडीमा चढ्दा
गाडी चाहिँ के गर्न किन्न पर्यो?
सान छुट्टै हुन्छ मान्छे।
सान छुट्टै हुन्छ, सान देखाउँदा देखाउँदै घरको हालत यस्तो छ, बाहिर चाहिँ बोक्रो भित्र खोक्रो देखाएर के गर्छस् त अनि?
ए भिनाजुले केही हुन्न साली, जहिले मन लाग्छ त्यहिलेतिर मेरो 1 महिनाको कमाइ हो, मैले आस मार्न नि सक्छु भन्नुभयो, नत्र मैले रगत बेचेर भयो नि तिर्दिन्छु भिनाजु तपाईँको पैसा भनेको थिएँ।
ए त्यस्तै धम्की लाएर चाहिँ नतिरेर खाम्ला भनेर चाहिँ भने के होलिस् तैँले?
ए खाम्ला भन्ने छैन, कोही जाबको खाएर मलाई मर्नु छैन।
त्यही त, मर्नु नभएर त अनि यसरी खाकी होस् नि, नत्र भए त तिरिहाल्थिस् नि।
त्यही त
जहिले सुकै अर्काको पैसा यत्रो टाइम खाने अनि अझ धम्की धाक लाउने।
धाक लगाएको होइन, तैँले धाक लगाएको जस्तो मान्छेस् त, अब मैले के गर्ने?
के चाहिँ गरिस् त त्यत्रो 2 लाख पैसा ल्याएर? घर त यस्तो छ त हालत,
घरै गराएँ, अब
घर गराइ के चाहिँ गराइस् क्या? घर
यही गराएँ।
गराएको त होइन, घर त सराएको चाहिँ हो झन्।
धेरै किचकिच गर्न नआइज त पनि यहाँ, मैले निको मान्दिनँ यस्तो किचकिच किचकिच।
तैँले त के निको मान्छेस् त नि, तँ त चुप लागेर स्वाद अझ 5 लाख थपिदिएर स्वाद माग्नै नआएदेखि निको मान्छे सोलिस् होइन?
दिम्ला अब 3 महिनामा दिम्ला।
के हो त नि? मोबाइल त आइफोन छ त फेरि,
हेलो, होइन होइन, 5 लाख मैले हाल्छु, 5 लाख चाहिँ तपाईँ हाल्नु के। ल ल ल, होइन ढुक्क हुनु, 5 लाख म दिन्छु। ल ल ल ल।
यसको उडिसकेको छ कि क्या हो दिमाग त?
किन मान्छे कत्रो
पागल जस्तो कुरा नगर त बहिनी त।
मान्छेले करोडको सोचेर हिँड्छन्, तँ आएर लाखमा अड्किन्छस् के? म उहाँ कत्रो बिजनेस गरौँला अब कार किनेर।
भोलि धेर फुट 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 गरेर ठुलो बनेर नहिँडे हेर, भोलि पछुताउन पर्ला। धेर त्यो चुमचुम गरेको नि दुध उम्लेसी के हुन्छ, घोप्टिन्छ थाहै छैन।
तै घोप्ट्यालिस्, म त थाहा छैन। हामी त पानी हो, छड्केर बसिन्छ, घोप्टिन्न।
छर्केर बस्छस् दुनियाँ थरी दुनियाँसँग ऋण लिएर हिँडेर उ गरेको छ।
को दुनियाँ सलिया छु र आफ्नो कमाइ खाउ रमाई रमाई।
त्यही त,
त्यत्रो भिनाजु मेरो दिदी भएर किन जन्मिस् त, त्यति जाब ऋण दिन नसक्ने भए।
तँलाई नै ऋण दिन लागि जन्मेको होला नि त म। अब
दिदी जेठो बाठो भएर जन्मेपछि त आफूभन्दा सानालाई त के को अभाव छ के को खाँचो छ भनेर मिलाएर बुझेर दिन पर्यो,
भर्खरको दुध खाने बच्चा होस् त, अनि तँलाई के अभाव छ भनेर मैले बुझ्न पर्ने?
परिहाल्यो नि।
यत्रो दिमागमा सारा संसार लाएर गाडी किन्ने मान्छेको दिमाग हुँदैन?
दिमाग भएर त मैले चलाएको छु नि, तैँले त्यही पैसा चलाउन सकी छैन।
भोलि डुबेर चाहिँ खाल्टोमा पर्लिस ए, धेरै फुटफुट गरेर नहिँड।
अब डुबे सबै डुबम्ला, सबैको ऋण खान्छ, उत्रे सबै उत्रिम्ला, सबैलाई तिर्दिम्ला, कुरो त्यही हो।
अरू कुरा मलाई थाहा छैन, मेरो पैसा चाहिँ खुर्क दे, म त तिमीहरूसँग कुरा गर्न नि सक्दैन, म त जित्न नि सक्दैन तिमीहरूलाई।
तेरो कारणले दाई त म यहाँ 3 महिनाको सम्बन्ध बिग्रेला जस्तो छ हेर, बारम्बार दाईलाई किचकिच नगर।
तेरो कारणले बिग्रिन लागेको हो क्या सम्बन्ध त? तैँले ख्वाप्प पैसा खाएर चाहिँ यो गति नबनाकी भए त यस्तो हुने थिएन।
पैसा भन्दा दाजु बहिनीको
मोबाइल किनेको आइफोन बोकेर हिँडेको छ, यही आइफोन किनिस् कि क्या हो मेरो पैसा लिएर त?
3.5 लाखको आइफोन तेरो 2 लाखले आउँछ।
ए पैसा जति त ऋण गर्दै सारा संसार ऋण गर्दै त यही यो आइफोनले खान दियो होला त, अनि किन खानु पर्यो अब?
त नि त्यो तेरो पै त्यत्रो कोरियामा कमाउने हुँदा नि यो के लाएर हिँडेको, यो के हो
मेरो मर्जी हो, मेरो खुसी हो, जेसुकै लाम। त जसरी सारा दुनियाँसँग ऋण खाएर त हिँड्न पर्ने छैन, लाज मर्दो भएर लुकेर हिँड्न पर्ने छैन।
यो कपाल स्ट्रेट पार ट्याक्क राम।
मेरो खुसी हो नि, मलाई स्टेट गर्न मन लागोस् कि नमन लागोस्, म चाहे स्टेट गरौँ चाहे यत्तिकै हिँडौँ। सबै त्यो विदेश जानेको स्वास्नीहरूले चाहिँ स्टेट गरेर नक्कल पारेर तिग्रा देखाउँदै हिँड्न पर्छ भन्ने हुन्छ र?
ए हामी त अब पोइ छोडेर बसे नि आनन्दले चैन गरेर बसिया छ के अरे, अब यस्तै हो।
पैसा चिन्ने मान्छेले यस्तै भएर हिँड्छन्। त्यही चयन गरेर त संसार ऋण बनाएर डुबेकी छेस् त नि।
छोरी कहाँ गइछ छोरी?
कोहीको दुःख नबुझ्ने मान्छेले यस्तै हो।
ल ल कराइराख त, म गएँ, म अब तेरो किचकिच सुनेर के बस्ने, म त गएँ।
कहाँ मरेकी होस् त नि फेरि? होइन, यसको तालमाल त ठिक छैन जस्तो छ। कोनि कुन चाहिँसँग सल्केकी छ कि लागेकी छ कि के हो कोनि त। दुनियाँभरि ऋण बनाउने, आइफोन बोक्ने, मोज गर्ने, हिँड्ने हो। यस्तै यस्तै आइमाईका कारणले गर्दाखेरि हो क्या समाज बिग्रेको, सारा संसारका मान्छेहरू बिग्रेका। खालि देखासेखीमा हिँड्ने, खालि अर्काले एउटा आइफोन बोको भन्दैमा आइफोन बोकिहाल्न पर्ने, अर्काले जे लुगा लायो त्यही लाउन पर्ने, अनेक पार्लर धाउने, अनेक गर्छन्, अनि त्यही भएर घर डुबिसक्यो भने थाहा हुँदैन। अझ मलाई सिकाउँदी, ए तेरो पोइ कोरिया भएर के गरिस् रे? पोइ कोरिया छ भन्दैमा चाहिँ के उसले कति दुःख गरेर गरेको छ भन्ने बुझ्न पर्दैन? नक्कल पारेर हिँड्न पर्छ? जान पर्यो अब, के बस्नु यसको घर, उसै ऊ ढोका कसले खोलो भन्छ।
यो बहिनीले गर्दाखेरि बर्बाद भइसक्यो क्या, घर बिग्रिनु भइगयो नि। अब ऋणै तिर्दैन, ऋण तिरे पो घर पनि राम्रो हुन्थ्यो, घर व्यवहार राम्रो हुन्थ्यो, तिर्दै तिर्दैन, के गाह्रो छ। अब यो जमानी बस्नुभन्दा बरु नबसेकै राम्रो रहेछ क्या। ल त अनि अब बहिनीको वचन हार्न सकिनँ भनेर पैसा निकाले त तिर्नु पो तिर्दैन। हेट, के दशा आइलागेर काम गरेँ मैले। एकतिर फेरि ठुली बहिनी पनि रिसाउँछ, के गर्नु र। कान्छी बहिनीले नतिरेपछि आफै गएर परदेश गएर पैसा कमाएर तिर्नुपर्छ क्या। यस्तो चालले त घर व्यापार राम्रो होला जस्तो लागेन, के गर्नु र। कहाँबाट दशा आयो लागेन नि मलाई यसरी दशा। ए घर वरिपरि झार उम्रेर बसेछ, ए उखाल्नु पाए घर पनि राम्रो हुन्थ्यो। जस्तै झार उम्रेछ नि त घर अगाडि, त्यस्तै ऋणले पनि बेरिराख्छ के। ऋण तिर्नु पाए त यो झार पनि मासिन्थ्यो कि।
जान पर्यो घर। अनि सुखले माइत नि बस्न पाइएन। अब बुढा क्वाइ किचकिच गरेको गरे, उता माइतमा नि आमा दाइ भाउजूले कहिले ऋण तिर्ने हो भन्दै कराउँछन्, किचकिच गरेको नि। म त के गर्ने होला यो बुढालाई अब।
कति धेरै झार क्या।
बुढा, ए बुढा, छैनन् यो घरमा।
यता हो, यता छु बारीमा।
ए यता रहेछन्।
दायाँ बायाँ हेर्ने होइन।
ए के दायाँ बायाँ हेर्न पर्यो, सिधै घरमै त हेर्न पर्यो। म त आज नि घरमा छैन के हो भनेको थिएँ।
ए झार उखाल्यो नि त, झारै झार भएर।
ए बल्ल काम गरेर रहेछ अहिले, बुढी घरमा नभएपछि बल्ल।
पहिला चाहिँ काम गरेको थिएन, कस्तो कुरा गर्छ।
पहिला के काम गर्थ्यो र? बसी बसी खाने सुत्ने।
बुढी नभएपछि त यत्तिको भए नि गर्ने रहेछ।
गर्नु पऱ्यो नि, घर वरिपरि झार राख्नु।
फेरि जानुपर्छ के हो माइत?
फेरि किन माइत जाने फेरि?
त्यहाँ माइतमा नि आमा दाइ भाउजूले पुरा कराएर हैरानी पार्नुभएको छ मलाई। त छिटो खुरुक्क पैसा तिर्ने, त्यहाँ बहिनीलाई भनेर छिटो ऋण तिर्न भनेर त्यहाँ दिने मलाई, म उता माइत दिन्छु।
के भने? ल के ल ल ल हुन्छ,
के हुन्छ भनेर हुन्छ?
म बहिनीलाई पैसा मागेर अनि म दिउँला। अब बहिनीले दियो भने,
दियो भने नदिएनन् भने के गर्छु फेरि?
अब दिएन भने अब तिर्नु पऱ्यो के अरे।
अब छिटो तिर्न पर्यो पैसा नि, अब परदेश गएर भयो नि ऋण तिर्न पर्यो त्यहाँ माइतमा।
ल ल अब तिमीले भन्छौ भन्ने म जे पनि गर्छु ल, परदेश गएर पैसा कमाएर ल्याएर चाहिँ म दिन्छु।
जे पनि गर्छु गर्ने, त्यहाँ ससुरालीमा नि राम्रो हुँदैन, यत्र महिना भइसक्यो, वर्ष दिन हुन लागिसक्यो ऋण लिएको।
ल ल म तिर्छु, म तिर्छु ल।
अब मै जो मेरै माइत गएर त्यही नि मलाई नि अप्ठ्यारो लाग्छ, लाज लाग्छ त्यस्तो माग्दा, के भन्ने जवाफै हुँदैन मलाई त।
अप्ठ्यारो
अब तिमीलाई त झन् कति गाह्रो हुन्छ त्यो ससुरालीमा नि लाज मान्नु।
अप्ठ्यारो नि पर्दैन, लाज पनि हुन्न। म परदेश लाग्छु अनि पैसा कमाएर ल्याएर चाहिँ अनि तिरौँला।
ल ल फेरि कहिलेसम्म जाने हो परदेश? केही छैन यताउति, पासपोर्ट नि छैन बनाएको, पासपोर्टै बनाउन लाग्छ कति महिना, भिसा लाउन पर्यो, कहिले आउँछ भिसा फेरि जान।
पहिला पासपोर्ट बनाएर अनि भिसा खसाल्नु परेन त्यत्तिकै अनि विदेश
एक वर्ष त यहीमा विदेश गयो नि यहीमा यताउति भइहाल्छ, एक वर्ष त लगाइहाल्छ। बरु एक वर्ष भिसा नआउँदासम्म बरु यतै काम गर्ने
यताउति काम गर्ने होइन कि म इन्डिया जान्छु।
ठिकै छ। इन्डिया झन् राम्रो हुन्छ, यतै नेपालमा त बरु खासै पैसा हुँदैन, बरु इन्डियामा भए नि अलिअलि आउँछ।
इन्डियामा पैसा पनि राम्रो कमाइ हुन्छ नि त।
अब इन्डियामा गएर त्यही होटेलमा गए नि हुन्छ, होटेलमा खाना नि पाइन्छ, खाना सुत्न त्यही होटेलमै पाइहालिन्छ।
भने जस्तो होटेलमा काम पाउनु हुन्छ त, भेट्छ त।
अनि केमा जान्छ फेरि? सिप हुन पर्यो अरू काम गर्नलाई त।
अब
होटेलमा भाँडा झसेर भए नि गर्ने,
भाँडा ढस्दैन कि बरु ज्यामी काम गर्नु गइन्छ, बरु फाल्टै काम घर बनाउने ठाउँतिर।
घर बनाउने त गाह्रो हुन्छ नि त। अब तिम्रो मन फेरि जेसुकै गर। अनि खाना खाएको फेरि?
अनि होटेलमा पनि त गाह्रो हुन्छ, जे पनि गाह्रो हुन्छ त्यो पैसा कमाउनुको लागि।
अनि खाना खाएको कि नै?
खाइसकेँ मैले खानासाना कुरा ल, होइन म इन्डियै जान्छु ल।
जान्छ होइन, अब गइहाल्ने भोलि।
ल ल ल।
नरो होइन अनि नरो, अलिअलि त सहन पर्छ त। सुक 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 गर्छ,
कति टाउको दुखिरहेछ।
टाउको त दुख्छ त। अब घाममा नडुल भन्दा नमान्ने, अनि टाउको दुखो यस्तो भयो। तेरो बाउलाई फोन गरेर पैसा माग, मलाई सन्चो छैन, म उपचार गर्न जान पर्यो भन्।
हस्।
हेर त यी धारे पालेर जुम्रा फोरी। ला बाउलाई फोन हालेर बाबा पैसा पठाइदिनु, मलाई ज्वरो आहा भन्। मम्मीले भनेको नभन्ने फेरि।
हस्,
यहाँ यस्तो घौटो पर
अहिले नै फोन गर्छु ल मामु।
कहिले गर्छस् त? अहिले ज्वरो आहा, ज्वरो सन्चो भएपछि भन्छस्।
हेलो बाबा, मलाई ज्वरो आएको छ, पैसा पठाइदिनु न अलिकति।
मम्मीको खातामा हालिदिनु भन्।
मम्मीको खातामा हालिदिनु, साह्रै आएको छ, हस्पिटल जानुपर्ने हो।
मम्मीसँग छैन भन् न अलि राम्रोसँग।
मम्मीसँग नि छैन, हामीसँग छैन, पठाइदिनु न।
के भन्यो?
हस्, 5000 जति पठाइदिनुहुन्छ अरे बाबाले।
हेलो, अनि के छोरी बिरामी हुँदा मात्रै पठाउने हो पैसा? स्वास्नी सब डिभोर्स लिएको होला त, तेरी छोरी होइन भने होइन भन्। अनि किन उ गरेर मर्छस् त? महिनै पछि पठाइदिन पर्दैन पैसा बच्चाको लागि? तँ चाहिँ दुनियाँमै लिएर हिँड्ने, रमाइलो गर्ने, म चाहिँ तेरो सन्तान पालेर बस्न पर्यो, लगाएर तेरो छोरी त आफैसँग। मलाई मतलब छैन, जेसुकै गर, तेरो आफ्नो छोरी तँसँग लग। मलाई जहिले कहिले ज्वरो आयो, कहिले के भयो थाहा छैन अरू मलाई। काट्छ मुर्दारले। पठाइदिन्छु त भने खाएरै पठाइदिन के गर्छ?
ऋण खोजौँ भने नि खोइ 10 ठाउँ फोन गरिसके कसैले नि दिएनन्, के गर्ने अब? पठाइदियो भने हस्पिटल जाने, नत्र त्यत्तिकै सन्चो हुने।
हस्।
त्यहाँ घुवाइँ घुवाइँ नरोइ है त, भित्रभित्र सुक सुक नगर, मलाई रिस उठ्छ फेरि। यहीँ म त रन फनाइदिउँला यहीँ, अलिअलि त सहन नि पर्छ। यति त अब ज्वरो आएको सहन नसक्नेले भोलि छोरछोरी पाउने सुत्केरी व्यथा चाहिँ के गरेर सहने हो र? आइमाईलाई उहाँ कत्रा कत्रा दुःख पीडा कत्रा पहाड खस्दा त ऐया भन्न मिल्दैन। अब यति चाहिँ अब ज्वरो आएको भरमा उहाँ उहाँ गरेर बस्ने होइन, बुझिस्?
हस्।
ल भित्र थपक्क सुत, म उता मेरो काम छ, कहीँ ऋण पाएँ भने तेरो बाउले हालिदियो भने पनि म निकालेर लिएर आउँछु, अब हाल्दैन भनेदेखि कहीँ ऋण पाएँ भने लिएर आउँछु। अब भोलिसम्म सन्चो भयो ठिकै छ, भएन भने हस्पिटल जाम्ला है।
हस्।
तेरो बाउले तँसँग त हस् भन्छ के अरे, अब यता फेरि हाल्दिनँ के गर्छ? तँलाई लाग्दो फेरि ए मेरो बाले पैसा पठाइदिन्छ आमाले खाएर सक्दिन्छ भन्ने लाग्दो होइन? त्यही लाग्छ होइन तँलाई? लाग्दैन खुब। ल ले मोबाइल, कपाल कोरेर बस, भित्र काइयो छ। म गएँ गाउँ डुल्न जाने होइन, बेलुका फेरि ज्वरो बढेर रहेछ भने तेरो फेरि खप्पर फुटाल्छु नि मैले, बुझिस्?
हस्। बुझे।
ल अब खाना नि खाइहालेँ, म त जान्छु घर। अब माइती पिराएर सधैँ सधैँ दिक्क लाएर बसेर नि के गर्ने, अब बहिनीको बेहोरा त्यस्तै छ, अब दाइलाई दिक्क बनाएर नि के गर्नु त नि।
ल ल बहिनी अब राम्ररी जाऊ, के गर्नु अब,
पैसा माग्दै काका गराउनुहुन्छ नानीले नि पैसा।
त्यही त अब यहाँ बसेर नि त्यसले नदिने रहेछ, ए ठुल्ठुलो कुरा गरेर कस्तो गरी।
मेरै माइतमा त 3 लाख लिएको छ, अब मेरै माइतमा नि आफैले नि लाज।
3 लाख लिएको छ, आमा मेरो 2 लाख 5 लाख।
अनि उता म आमालाई भनेको भने गर्नुहुन्छ।
त्यसले त पैसा भरि सबै ऋण गर्दै त आइफोन किन्ने अरे, ऊ अब गाडी पो किन्न लागिरहेछ। सम्झाउनु क्या दाइ, बाँदरलाई लिस्नो लाउने तपाईँ नै हो।
यिनले नि भन्दै थियो त्यो गाडी किनेर नि के फाइदा हुन्छ,
कति सम्झाउनु।
त्यही भनेको नचाहिँदो नाटक, बाहिर चाहिँ बोक्रो भित्र खोक्रो, के को देखाउन पर्यो, त्यसको सान बढ्छ अरे।
पैसा आउने भएको पैसा हालिदियो।
म त गएँ है दाइ, अब जान्छु लुगा बोकेर।
ए ल ल बिस्तारै जाऊ, के गर्ने अब।
कति बस्नु, जति बस्यो नि यस्तै हो, माइतीलाई कति दुःख दिने हो र।
कान्छी बहिनीले अब त्यस्तो गरिहाले, कान्छी बहिनी जति सम्झाएर पनि अब नसम्झिनु भयो, अब गरेर के साध्य उपाय लाग्छ र। अब
बनी आउने बित्तिकै भोक लाग्यो, भात खाइहालेँ। त्यही तिमीले भात खायो कि नै सोधिरहेको थिएँ, भोक लाग्थ्यो र
मैले खाइसकेँ, खाऊ खाऊ। नजिकै खाएर नि त्यो झारो खाँदै बस्यो हो क्या।
ऋण भएपछि अब यस्तै।
ल दाइ, अब तपाईँ पनि इन्डिया जाने सोच गर्नु भएछ, अब राम्रोसँग जानु, के गर्ने त आफ्नै बुद्धिले गर्दा हो।
ऋण तिर्नु पऱ्यो नि त,
अब बहिनी त्यस्तै छ भनेर थाहा पाइ पाइ जमानी बसी बसी किन पैसा मगाउने सारा संसारबाट त नि, तिर्छ होला।
तिर्छ होला भनेर जमानी बसियो।
फेरि पैसा दिने बेला नि दाइको बुद्धि नि, पैसा दिने बेला कमसेकम बहिनी के काम म पैसा यो लाउने भनेर सोध्न पर्छ नि, केही सोधपुछ छैन।
खै दिमागमा गोबर पसेको छ कि क्या हो क्या?
अब ठिकै छ त, म अब इन्डिया जान्छु, त्यो ऋण त म आफै तिर्दिन्छु ल, के हो र अब।
तिर्न पर्यो नि।
कसको तिरेर साध्य गर्नुहुन्छ, कतिको तिर्नुहुन्छ? उहाँ ससुरालीको रहेछ 3 लाख, मेरो 2 लाख 5 लाख त यहीँ भयो, अन्त अन्त कता कता हो। अब जति गर्नु भयो गर्नुभयो दाइ, अबबाट चाहिँ यस्तो जमानी बस्ने काम नगर्नु। जमानीले आफैलाई डुबाउने रहेछ भन्ने कुरो थाहा भयो कि भएन? यस्तो कलकलाउँदो उमेरको तपाईँ ऊ जरहरेको बुढो भएको मान्छे, ऊ भर्खरैको कलिली यस्ती भाउजू पाउनु भएको तपाईँको भाग्यले भाग्य ठग्नु क्या तपाईँले त।
त्यही त,
यही भाउजू पनि गुमाउनु होला, बेलैमा होस बुद्धि पुर्याउनु। बहिनी बहिनी भन्दा भन्दै बहिनीको पछि लाग्दा लाग्दै आफ्नो घर सकेको थाहा नहोला फेरि।
आफ्नै बेउराले दुःख पाएको, आफ्नै बेउराले।
त्यही भनेको मैले भन्दाखेरि नलाग्ने, सम्झाउँदा नलाग्ने। अबबाट त्यो कसैको जमानी बस्ने नि होइन, 1 रुपियाँको केहीको जमानी बस्ने नि होइन, कसैलाई पैसा दे भन्न नि परेको होइन। आफ्नो यस्तो हरिगति छ, अर्काको गर्दै हिँड्ने।
आफ्नो बहिनी हो, आफ्नो बहिनी हो भन्दा भन्दै यस्तो हालतमा पुग्यो।
अब त आफ्नो बहिनी भन्न नि लाज मर्दो भइसक्यो, आफ्नो बहिनी नि भन्न पर्दैन, त्यो उ गरेर हिँड्न नि पर्दैन पछि लागेर।
म त नानी अरूसँगै सल्किनुपर्छ जस्तो लाग्छ क्या मलाई।
खोइ सल्की कि पल्की के के गरी त थाहा छैन, खालि फोन गरे गरे आइफोन बोकेर रहेछ उहाँ ऊ दुनियाँ। ए गाडी किन्ने हो, 5 लाख तिमी हाल्देऊ, 5 लाख म हाल्छु भन्दै थिएँ, सुनाकी हो कि के हो, जेसुकै गरोस् मलाई मतलब छैन। अब त मैले आफ्नो बहिनी हो भन्न नि बिर्सिन लागिसकेँ, दिक्क बनाइसकेँ। अब सम्झेर नि के गर्ने त नि दाइ, अब होस् बुद्धि पुर्याएर काम गर्नु होला है।
कान्छी बहिनी भएर पुलपुलेको होला।
इन्डिया जाने हो कि के के गर्ने हो, राम्रोसँग बरु भाउजूलाई नि लगेर जानु, यस्तो अब एक्लै बस्न पनि त झ्याउ होला।
ल ल हुन्छ अब,
ल म गएँ, जति भने नि के
ल ल राम्रोसँग
ल।
भनेर लाग्ने होइन।
जानु।
अब म यसरी पैसा ऋण निकालेर चाहिँ म कसैले म दिने पनि छैन। म चेतिसकेँ। अब मेरो आफ्नै कान्छी बहिनीले गर्दा, मेरो आफ्नै कान्छी बहिनीले गर्दाखेरिमा ऋणमाथि ऋण अब थपेछ, त्यो तिर्नु पर्यो।
बल्ल दिमागमा घुसे रहेछ।
अब
अब इन्डिया गएर नि 3-3 लाख ससुरालीको मात्र तिर्न सकिन्छ, अरू ठाउँले लिएकै छौ ऋण। ससुरालीमा मात्र भए त अलि थोर थोरै तिर्दै गर्छु, अब अरू ठाउँबाट नि लिएकै छौ।
के गर्ने र अब खै ल
आफ्नो त तिम्रो त इज्जत गएकै छ गएकै छ, मेरो नि
सब कान्छी बहिनीले गर्दाखेरि भाताभङ्ग भएको कारण यही त हो नि। त्यही पैसा न्युबाट हामी बुढाबुढी झगडा परेर अनि फेरि अब माइती गएर बसिहाल्यो। यहाँ घर खेती गर्ने मान्छे कोही नभएर एकतिर तनाव, एकतिर ऋणको तनाव,
छिटो तिर्न सकेन भने यही घरमै टाल्छ लाउन आउने बेर छैन।
टाल्छ अब लिलामी हुनु बेर छैन। अब म अब इन्डिया गएर म ऋण तिर्नु अब के गर्ने र, जमिन बस्नु नहुने। अब आफ्नै कान्छी बहिनी भएर मायाले बसिहालेँ, मायालाई त दुवै गर्ने संसारै।
बरु आफ्नै यसकोसँग गएको भए राम्रै हुन्थ्यो, यस्ता बड्डासँग आएर यसलाई दुःख पाइएछ।
नरोइ है नरोइ सुन्दिनस्, बोकेर लिएर हिँड्नु छ उहाँ वाती उहाँ वाती। खुद तेरो बाउले पैसा पठाइदिन्छ भन्थिस् त पठाइदियो भन्दाखेरि उ गर्ने होइन के कारण यसको बाउले तेरो बाउले पठाएर मैले उपचार गर्न नलगेको भने यस्तो मानिसस् कि के मानिसस् त तैँले? दिक्क लागेर आउँछ कस्तो दिन पाएको छु पाउन पनि। एउटा ज्यान हुँदा बरु हाइसुक्खै थियो। ए हुँदो नखाँदोको शासन। डिभोर्स गर्दाखेरि ऊ बेलामा एक्लो हुन्छु कि जस्तो लाएर छोरी मैलाई चाहिन्छ भने यसको बाउले त्यो बेलामा त लग्छु भन्थ्यो नि, पठाइदिन पर्ने रहेछ। उफ आयामा आया, किन स्याक स्याक गरिछेस्? हँ, यहीँ फालिदिउँ फालिदिउँ अनि के को सेकेर सुक्ख हो त? उफ, आफ्नो परान छैन यहाँ, उसलाई बोकेर हिँड्न परेछ, हिँड भन्दा मान्ने होइन। उफ
अब इन्डिया जान्छु, अब के गर्नु, अब ऋण त तिर्नु पर्यो अर्काको।
पऱ्यो अब राम्रोसँग जाऊ, आफ्नो ख्याल नि गरे। इन्डियाको ठाउँमा नेपालीहरू हुँदैनन् धेरै, हेप छन्।
म आफ्नो ख्याल राखिहाल्छु नि त।
दाइ त यहाँ छेचरेर मोर ल त
फेरि आउनुभयो कहाँबाट?
फेरि आएछ त फेरि।
यहीँ
किन पिटेको?
किन पिटेको फेरि जानीलाई?
दिक्क लागेर दिक्क लागेर कहाँ गएर मरम कि मारम भन्छ भर्खर। यो अलक्षिणी घोप्टेलाई मैले कुन दिन राखेको छु कुन्नी, यसको बाउसँग छोडिदिन परिरहेछ। ऊ बेला त ले त भन्थ्यो नि,
धेरै ठुटो नबजा, के भन्नु आएको भनिहाल, म ढिलो भयो मलाई।
कहाँ जाने र ढिलो हुने?
तेरै कारणले गर्दाखेरिमा कहिले पनि अब
कहाँ जानु नि? इन्डिया जानु लाग्यो।
इन्डिया
परदेश नगएको मान्छे अब तेरो कारणले गरेर परदेश लाग्नु बनायो
इन्डिया जानला कहिले हो?
अनि कहाँ जानु त फेरि?
किन त इन्डिया जाने?
तपाईँले ऋण मागी मागी तिर्नै नसकेर तपाईँले ऋण दिनुहुन्न, ऋण लगेको फिर्ता दिनुहुन्न। अहिले मेरो माइतबाट नि 3 लाख लगेको तिर्न सकेको छैन अहिले तपाईँले नदिएर।
यहाँ यसलाई ज्वरो आएर केही छैन है, अन्ति भइ हे उपचार गर्न पर्यो दाइ, मर्ने भई।
त गर न।
अस्ति बेलुकाबाट आएको, हिजो दिनभरि
अनि त्यत्रो आइफोन चलाउनलाई पैसा हुन्छ, कार किन्नलाई पैसा हुन्छ, अहिले त्यही ज्वरो आएको उपचार गराउन पैसा हुँदैन तपाईँसँग फेरि?
हामी जस्तो ठुलो व्यवहार गर्ने मान्छेसँग लाख हुन्छ, करोड हुन्छ, हजार हुन्न नि त।
ए त्यसरी त लाख करोड छ भने
हजारबाट के लाख भएको हो नि?
अहिले यहाँ सम्पत्ति छ के? अब छोरीलाई ज्वरो आयो भनेर म गाडी बेच्न जाऊँ कि सुन बेच्न जाऊँ कि आइफोन बेच्न जाऊँ? यति त अब 1-2 हजारमा हुने खर्च
ए ऋण काट्दै मैले दिएर
त्यत्रो कार किन्न सक्नेले त 1-2 हजार त हुन्छ है, त्यो माइतैमा आउन पर्छ।
अहिले छैन त नि। 2-4 दिनमा दिइहालौँ नि, यसै मागेको हो र।
त्यो दिइहालौँ भन्दा भन्दै त यहाँ कति वर्ष बित्न लाग्यो, 3-3 लाख मेरो माइतीबाट लिएर आएर
ऋण काट्दै दिएको, सुन जोडे गाडी जोडे त्यही बेचेर त्यो
धेरै नकराउनु त, यसलाई गाह्रो भएछ। ऊ दिदीलाई फोन लाउनु त, दिदीलाई माग्छु म।
ठुलो बहिनीको ऋण तिर्नु परेन, उताको ससुरा 3 लाख तिर्नु पर्ने थिएन।
त्यही त फोन लाउनु के तपाईँको खबर दिदीलाई
म त लाउने न मनसुन।
आफै लगाइने हुन्छ है।
2-5 हजार धेरै अहिले आइफोन मैले लिएर आएन, नकराउनु है भाउजू, तपाईँ जान्ने भएर धेरै भाउजूको
त्यत्रो आइफोन बोक्ने मान्छेसँग दिदीको नम्बर छैन।
कस्तो रहेछ।
व्यवहार नदेखाउनु। यहाँ छोरी बिरामी भइहाल्यो, ज्वरो आएर पैसाले भन्नु विश्वास नलागे छाम्नु। यहाँ के खाएर हो कि यसले के खाएर कहाँ गएर होला छिनी
अब आफ्नो व्यवहार हेर्दै ठिक्क छौ, कार किन्दै के के गर्दा छोरीको ख्याल नगरेपछि ज्वरो आउने त भयो।
हेलो, कहाँ हो बहिनी?
पैसा किन नि पैसा?
के नचाहिँदो कुरा गर्नुहुन्छ? म अब मुर्दामाथि कात्रो थप्नु म फेरि अब म त दिँदैन। मेरो त्यत्रो यहाँ 2 लाख रुपियाँले यहाँ दिमाग खाएको छ, अब फेरि म त थप्दैन, तपाईँ नै थपिदिनु, तपाईँ नै जे जे गर्ने हो गर्नु। तपाईँलाई अस्ति त्यत्रो सम्झाएको लागेन? त्यत्रो सम्झाएको झन् ए अबबाट त्यस्तो नगर्नु दाइ, जे जे गर्नुभयो गर्नुभयो, अबबाट नगर्नु भनेर झन् सम्झाएको। साँच्ची नै तपाईँको दिमागमा त गोबरै छ दाइ, गिदी हुने ठाउँमा गोबर भरिएको छ। यत्रो पढेर चेत्नु भएन, जिन्दगीमा कहिले नगएको परदेश जान पर्यो, अब इन्डिया जान्छु भनेर धाक लाउँदै हुनुहुन्थ्यो त जानुहुन्न अब? ए अनि त्यो इन्डिया जान ठिक परेको मान्छे अनि फेरि बहिनी अब त्यो नाटक देखाकी हो कि त्यसले पैसा फेरि माग्नको लागि अब त्यहीको लैलैमा लागेर तपाईँले फेरि ऋण गर्न लाग्दिनु भयो। अह मबाट त त्यस्तो काम हुँदैन, मैले पहिले पढेरै म भोगिसकेँ, अब अमन परेको छु, म त 1 रुपियाँ पनि दिँदिनँ। त्यो मरोस् कि त्यसको छोरी मरोस् कि जो जो मर्ने हो मरोस्, म त 1 रुपियाँ पनि अब त दिँदै दिँदैन। त्यो उहाँ धामास लाएर ए म कार किन्ने हुँ ह्यान त्यान भन्थी त, त्यही कार बेचेर गरोस्, जे जे गर्छ गरोस्, म त 1 रुपियाँ दिँदैन। त्यही भनिदिनु त्यसलाई, त्यसले भने नि तपाईँले भने नि मेरो कुरा त्यही हो, म 1 रुपियाँ दिनेवाला छैन। त्यही त पहिले दिएर यहाँ दुश्मनी भएर अब यहाँ झन् आफ्नै दिदी बहिनी यहाँ कति लफडा परेको नराम्रो भएको गाउँलेको लागि अब फेरि मैले त्यहीलाई फेरि झन् दिनु, म दिँदैन। दिदीलाई सम्झिन पर्दैन अरे भनिदिनु। दिमाग खराब गर्छन् यार, आफ्नो भनेर के गर्ने त अब? उसले पनि आफ्नो भन्न पर्यो नि, एकरो मायाले कहिले थेक्दैन, एकरो रोटी कहिले पनि पाक्दैन भन्छ नि त भन्नलाई। त्यसको छोरी बिरामी भयो भनेर बाना होला के, त्यसको कार किन्नलाई पैसा पुगेन होला, अनि फेरि अब छोरी बिरामी भयो भनेर बाहना गरेर चाहिँ लिन खोजेको होला। छोरी मरोस् कि त्यो नै मरोस्, म त 1 रुपियाँ दिँदैन। ए जति दिनु दिए, पहिले बुद्धि नजाने नाले गर्दाखेरि यहाँ पछुताउनु परे, अब फेरि पछुताउने काम गर्छु र मैले।
के भनिदिने रे?
के को के भने पैसा दिँदैन अरे, भान्जी उपचार गर्ने त्यो कार बेचेर हुन्छ कि जे बेचेर हुन्छ उपचार गर, अरू मलाई मतलब भएन।
कार त अब यति त अब ज्वरो आएकोलाई के
तपाईँ माथि त विश्वासै टुटिसक्यो पैसा दिने जस्तो
त्यत्रो ऋण अब मलाई जाकिहाल्यो, त्यो ऋण तिरे भने त म अब परदेश जानु पर्थ्यो र। कान्छी बहिनी भनेर,
धेरै नरो के त, धेरै नरो, यसै दिमाग खराब नगर।
कान्छी बहिनी भएर माया गरेँ, माया गरेको ऊ म आफै आफै परदेश लाग्ने बनायो, गएँ म।
दुखोस्, साँच्चै हिँडेको हो?
हिँडेको के
तिर्दिन्छ अरे मेरो ऋण सबै।
किन तिर्नु त सबै ऋण? अब नतिरेसी अलिअलि भयो नि तिर्दिने, अनि तपाईँले रेसी हामीले राख्ने। माइतीको इज्जत त राख्न पर्यो नि।
जात्रै माइतीको इज्जत म त दिक्क लागेर आउँछ, यस्तो हुँदो रहेछ यो व्यवहार नराख्दा पनि। अब
त्यो माइती भएर यत्र पैसा चलाउनु आउँछ
छोरीलाई अब यस्तो हुँदा पनि उपचार गर्न पाइएन, के गर्ने?
त्यो बरु कार नकिनेको भएर अरू आम्दानी आउने ठाउँमा पैसा लगाएको भएर।
त्यो लोनमा किनेको हो के भाउजू? अब लोनमा हस्पिटलले लगेर उपचार गरिदिन्छ, कहाँ त म किस्ताबन्दीमा दिन्छ। कस्तो कुरै बुझ्नुहुन्न क्या तपाईँहरू?
तपाईँहरूको कुरै सुनेर नि म त दिक्कै लागिसकेको छ।
दिक्क लाग्छ त तपाईँहरूलाई त।
छोरीले फेरि किन पिटेको?
यति त अब ज्वरो पनि सहन नसक्ने हुँ जतिखेर पनि जेसुकै गर, उपचार गरे नि गर, नगरे नि नगर, भाउजू जे गर्ने हो गर, म त अमन परे।
मैले के गर्ने हो र?
के थाहा के गर्ने हो?
तपाईँको छोरी हो, तपाईँले जेसुकै गर्नु।
तिम्रो नि भान्जी हो, जेसुकै गर, म त मतलब छैन। यहीँ बस, माइजूले जे गर्छन् त्यही उ गर, नगर सुख, भान्जी हो भान्जी होइन भन कि।
जन्माउने म यहाँ केही गराउँदैन। कस्तो आमा बाउ हो, आफ्नो छोरीको नि ख्याल गर्न नसक्ने। अब हेर्नै पर्यो छोडेर गएपछि। आउनु जाऊँ। के भन्छ, कति टाउको दुखेछ? अब खाना खाने अनि जाने हस्पिटल। अब के गर्ने, गराउनै पर्यो छोडिदिएपछि।
छोरी बिरामी भएर मागेको यहाँ उपचार गर्नलाई एक रुपियाँ पनि पैसा छैन के मसँग। कस्तो होला छ्या, कस्तो होला। ल ल ल भयो ल। ओहो तपाईँलाई थाहा रहेछ त्यही त नि।
आफूसँग हुने बेलामा ए उहाँ होटेलमा गएर खानादेखि लिएर दुनियाँ सातरङ्गी गर्छन्, आफूसँग नभएपछि चाहिँ यति छोरी बिरामी भई भन्दा पनि अह हुनु नपुग्नुसँग चयन गर्दै हिँड्ने हो भएको बेलामा अब अहिले यस्तो हालत छ। अब के गर्ने? भनेको मानेर बुद्धि भएको भएदेखि त मैले यत्रो ऋण नगरेर आफ्नो हैसियत अनुसार चलेको भए त आज छोरी यस्तो हुँदा गर्न पर्थ्यो नि, उपचार गर्न ऋण पाउँथ्यो नि। अब दिदीलाई नि उहिले व्यवहारमा मारेको, उसलाई पनि ऋणमा मारेको, अब कोहीलाई दिनु छैन अनि खानिएकोहरू ल्याएर तिर्नु छैन, अनि मरिरे भन्दा कात्रो किन्ने 1000 रुपियाँ पनि कोहीले नपत्ताउने रहेछन् मलाई त। यस्तो व्यवहार चाहिँ गर्न नहुने रहेछ। अब आकाशको केतु जमिनको, आकाशको राहु जमिनको केतु, एक फेरि नपरी कसरी चेतु भन्थे, अब परेसक्यो, अब चेतेर के गर्ने? अब त्यहाँ छोडिदिएछु के अरे, भाउजूले केही न केही उपचार गरिदेलिन्। अबबाट चाहिँ अलिक सही व्यवहार गर्न पर्यो। यत्रो वर्ष घर नछोडेको दाइनी ऊ त्यसरी परदेश लाग्यो बुढेसकालमा, गाह्रो छ।